यो कथा एक सफल र शिक्षित महिलाको हो जसले विवाह नगर्ने निर्णय गर्छिन्। समाजले उनलाई अधुरो र पीडित ठान्छ, तर उनले आफ्नो जीवनलाई आफ्नै तरिकाले पूर्ण बनाएकी हुन्छिन्। कथाले समाजको सोच र एक्लोपनको पीडालाई देखाउँछ। मानिसहरूले मलाई हेर्दा उनीहरूलाई मेरो जीवनमा एउटा ठूलो कमी देख्छन्। म एक्लै छु। म अविवाहित छु। यही एक्लै शब्द नै मेरो पीडाको मुख्य कारण बन्यो। तपाईको उमेर गइरहेको छ, केही सोच विचार गर्नु भएको छैन? छोराछोरी नभई कसरी जीवन पूरा हुन्छ र? यी प्रश्नहरू मेरा कानमा हरेक दिन गुन्जिरहन्छन्। मेरा सफलताहरू, मेरा सपनाहरू, मेरो खुसी, यी सबै उनीहरूको नजरमा शून्य हुन्छन्, किनकि मसँग श्रीमान र परिवार छैन। मलाई लाग्छ मेरो जीवनको कथाको अन्तिम पाना नै लेखिएको छैन। मलाई मेरो एक्लोपनको डर छैन। म मेरो घरमा शान्तिपूर्वक बस्छु। मेरो जीवनका आफ्नै नियमहरू छन्। मलाई मन लाग्दा सिनेमा हेर्छु, मन लाग्दा किताब पढ्छु। मलाई मेरो स्वतन्त्रता प्यारो छ। तर जब म कुनै सामाजिक कार्यक्रममा जान्छु, सबैले मलाई हेरेर सहानुभूतिको नजरले हेर्छन्। उनीहरूको नजरले भन्छ, बिचारी, यति धेरै राम्रो हुँदा पनि एक्लै। मेरो सबैभन्दा ठूलो पीडा मेरो एक्लोपन होइन, समाजको सोच हो। समाजले मेरो खुसीलाई स्वीकार गर्न सक्दैन। मेरो जीवनलाई उनीहरूले आफ्नो संख्यामा गन्ती गर्न सक्दैनन्। एक दिन एकजना आफन्तले मलाई भनिन्, सुषमा, यति धेरै धन र सफलताको के काम जब बाँड्नलाई कोही छैन? मैले मुस्कुराउँदै भने, आन्टी, मेरो स्वतन्त्रता नै मेरो सबैभन्दा ठूलो धन हो। म मेरो खुसी आफैसँग बाँड्छु र मेरो जीवनको हरेक पल म आफैसँग बिताउँछु। मेरो जीवन अधुरा होइन, यो पूर्ण छ। त्यस दिन मैले बुझेँ कि मेरी पीडा समाजको सोचको कारण थियो। अब मैले त्यो पीडालाई त्यागेर आफ्नै तरिकाले जीवन बाँच्ने निर्णय गरेँ।